नमस्कार, म राजन न्यौपाने, यस राजन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा हामी एमएस वर्डमा विद्यार्थीहरूको प्रवेश पत्र, परीक्षाको प्रवेश पत्र निर्माण गर्ने तरिका सिक्न गइरहेका छौँ। यी र यस्तै अन्य भिडियोको लागि मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ओके, यस भिडियोमा हामीले विद्यार्थीको परीक्षाको लागि हाम्रा विद्यालयमा प्रवेश पत्र, विविध परीक्षाहरू हुन्छन्, first term, second term, last term, यस्ता परीक्षामा प्रवेश पत्र निर्माण गर्नको लागि हामी माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोल्नेछौँ एउटा। त्यसको लागि मसँग यहाँ माइक्रोसफ्ट एउटा वर्ड डकुमेन्ट छ। तपाईले राइट क्लिक गरेर न्यू गरेर माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोल्न पनि सक्नुहुनेछ। सबैभन्दा पहिला माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोल्नुहोस्। ओके, यो माइक्रोसफ्ट वर्ड डकुमेन्ट खुलिसकेको छ। अब हामी यसमा विद्यार्थीको प्रवेश पत्र निर्माण गर्नको लागि मैले अर्को कुराको जानकारी गराएँ, यसलाई अहिले मिनिमाइज गरौँ र तपाईहरूले आफ्नो विद्यार्थीको लिस्ट चाहिँ एक्सेल फाइलमा पहिला नै तयार गरेर राखेको हुनुपर्छ। मैले यहाँ केही विद्यार्थीहरूको लिस्ट तयार पारेको छु एउटा नमुनाको रूपमा, symbol number, name, roll number, class भनेर यसरी थोरै विद्यार्थीहरूको, अब धेरै विद्यार्थी 500, 700, 1000 विद्यार्थीहरू हुन सक्छन्। एकैपटक विद्यार्थीहरूको कक्षा, रोल नम्बर, सिम्बल नम्बर र नामसहितको प्रवेश पत्र तयार गर्न सक्नुहुनेछ तपाईहरूले। मैले यसलाई अहिले बन्द गरेँ। त्यही माइक्रोसफ्ट वर्ड खोलौँ र यसमा तपाईहरूले पहिला पेज सेटअप मिलाउनु पर्ने हुन्छ। लेआउटमा गएर मार्जिनमा गएर पेज सेटअप मिलाउनु होला, कस्टम मार्जिन। ओके, मैले यसमा टप 0.5 centimeter, 0.5 centimeter, 0.5 centimeter र यसलाई ल्यान्डस्केप बनाएँ। त्यसपछि पेपर A4 ठिक छ, यसलाई पेज सेटअप मिलाएँ। पेज सेटअप मिलाउने कुरा मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईहरूलाई जानकारी गराइसकेको छु। हस्, अब म यसमा एउटा टेबल इन्सर्ट गर्छु। टेबल इन्सर्ट गर्नको लागि इन्सर्ट टेबल गरौँ। यो एउटा पेजमा हामी चारवटा विद्यार्थीको प्रवेश पत्र बनाउने गरी हामी तयारी गरौँ। जति पनि बनाउन सकिन्छ बनाउन त, तर चारवटा बनाउँदा ठिक्क मितव्ययी पनि हुने भएको कारणले गर्दाखेरि। ओके, मैले चारवटा, दुईवटा रो दुईवटा कोलम हुने गरी चार कोठा भएको एउटा टेबल बनाएँ। अब यसलाई तपाईँले टेबलको लेआउटमा गएर टेबल बनिसकेको छ, देख्न सक्नुहुनेछ। यसरी टेबल बनाइसकेपछि टेबलको लेआउटमा यो टेबल सेलेक्ट भएपछि टेबलमा कर्सर राखेपछि तपाईँको यो डिजाइन र लेआउट बटन खुल्छ, नत्र बाहिर क्लिक गर्दा यो डिजाइन र लेआउट हट्छ। अब टेबलभित्रै क्लिक गर्नुहोस्, लेआउट र डिजाइन छ यहाँ, यहाँ लेआउट बटनमा क्लिक गर्नुहोस् र यो टेबलको हाइट बढाइदिनुहोस्। ओके, यसलाई पुरै सेलेक्ट गरौँ एकैपटक। टेबलको हाइट तपाईँहरूले यसबाट माथि क्लिक गरेर बढाइदिन सक्नुहुनेछ। पेजभरिको बनाऊ, हाइट बढाएको हो हामीले, हेर्दै जाउँ। ओके, अलिकति बाँकी छ। चारवटा प्रवेश पत्र एउटामा तयार पार्नको लागि हामीले चारवटा कोठा तयार पारेको हो। ओके, ठिक भएको छ, एउटा पेजमा ठिक्क भएको छ। अझै अलिकति थोरै घटाइदिउँ, ठिक छ। एउटा पेज यसरी तयार भएको छ। अब तपाईहरूले यस कोठाभित्र केही डिजाइन गर्नुपर्ने हुन्छ, जसको लागि हामी इन्सर्ट सेपमा जाउँ, एउटा सेप इन्सर्ट गरौँ यसमा। ओके, यसरी सेप इन्सर्ट गरियो। त्यसपछि त्यसलाई पनि थोरै मिलाइदिउँ। सेपको कलर कस्तो राख्ने हो आवश्यकता अनुसार तपाईहरूले कलर चुज गर्न सक्नुहुनेछ सेप फिलमा, र सेप आउटलाइन नो आउटलाइन नै गरौँ। र यसलाई अलिकति तपाईहरूले थोरै स्टाइलिस बनाउनको लागि यसलाई यहाँ गएर एडिट सेपमा जान सक्नुहुनेछ। एडिट सेपमा जानुहोस्, फर्मेट क्लिक गरिसकेपछि यहाँ एडिट सेप बटन आउँछ, यसलाई थोरै मिलाइदिउँ। एडिट पोइन्ट, एडिट सेपभित्र गएर एडिट पोइन्ट गर्नुहोस् र त्यसलाई अलिकति यहाँ पोइन्ट एउटा एडिट पोइन्ट राखेर यसलाई थोरै अलिकति स्टाइल बनाउन खोजेको हो हामीले। यसरी घुमाउनुहोस्। यसलाई यहाँबाट थोरै तल अलिकति स्टाइलको बनाऊ। मैले यति नै गरेँ, जस्तो स्टाइलको पनि तपाईहरुले बनाउन सक्नुहुनेछ। अब यो टेबलभित्र तपाईहरुले आफ्नो विद्यालयको, यसलाई ठुलो बनाउन पनि सकिन्छ, विद्यालयको नाम ठेगाना लेख्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले पहिला यहाँ गएर यसको फन्ट चुज गर्नुपर्ने हुन्छ। थोरै ल म ब्ल्याकमै लेखेँ, त्यसपछि क्यालिबरी फन्ट अलिकति ठुलो फन्ट बनाउँ ल, 14 नम्बरको, 16 नम्बरको। ओके, यसलाई अहिले घटाउन बढाउन सकिन्छ। अब विद्यालयको नाम लेखौँ, Shri Nilkantha secondary school, Uttar Gaya 5 Rasuwa. त्यसै गरी ल first term examination, first term exam 2077। यसलाई तपाईहरुले अलि माथि लान सक्नुहुनेछ। यसरी तपाईहरुले विद्यालयको नाम लेखिसक्नुभयो, फर्स्ट टर्म एक्जाम लेखिसक्नुभयो। यसलाई थोरै कलरिङ गर्न मन लाग्यो भने पनि तपाईहरुले यसरी गर्न सक्नुहुनेछ। अब हामी एउटा फेरि अर्को एउटा टेक्स्ट बक्स लियौँ, त्यसमा हामी एडमिट कार्ड भनेर लेखौँ। मैले यस्तो टेक्स्ट बक्स लिएँ, यसलाई यसरी राख्न सक्नुहुनेछ तपाईले मिलाएर। अब त्यसमा को पनि कलर चेन्ज गर्न सकिन्छ। ल मैले येलो कलर नै राखेँ, आउटलाइन नराखौँ। यसलाई हामी आवश्यकता अनुसार जता पनि राख्न सक्छौँ, मिलाउन सकिन्छ। ओके, यहाँ लेखौँ admit card, ADMID, admit CARD card. Okay, यसको कलर व्हाइट भएको कारणले देखिएन, चेन्ज गर्न सकिन्छ। होममा गएर यसलाई पनि ब्ल्याक नै बनाइदिउँ, थोरै यसलाई बढाइदिन सकियो। अझै अलिकति थोरै स्टाइलिस फन्ट बनाउनको लागि यहाँबाट पनि तपाईहरु जान सक्नुहुनेछ। ओके, यो राख्दिएँ ल मैले। अब यसलाई तपाईले मिलाएर ब्याकमा पनि लान सक्नुहुनेछ। फर्म्याटमा गरेर ब्याकमा लगेर हेरौँ, सेन्ड ब्याकवार्ड। ओके, यस्तो देखियो। ठिक छ, तपाईले आफ्नो स्टाइलको बनाउने हो, यति नै गरौँ। ओके, एडमिट कार्ड भनेर हामीले यसरी राख्यौँ। त्यसपछि अब हामी यहाँ यसलाई थोरै मिलाउँ, तल लिएर आउँ, यसलाई माथि लैजाउँ।
अघिको जसै गरी मिलाएर राखौँ। त्यसपछि तपाईले त्यहाँ स्टुडेन्टको सिम्बल नम्बर लेख्न सक्नुहुन्छ। Symbol number, sorry, name, class, roll number, यसरी symbol number, name, class, roll number यसरी राखियो। यसलाई थोरै ठुलो बनाइदिउँ। ओके, त्यसपछि एउटा ल तपाईहरुलाई फोटो राख्न मन लाग्यो भने एउटा टेक्स्ट बक्स ल्याएर यहाँनिर राखिदिन सक्नुहुनेछ। कुन स्टाइलको बनाउन मन लाग्छ तपाईहरुलाई त्यसमा लेखिदिनुहोस् PH photo. यसलाई अलि माथि नै राखौँ। अब यसमा तपाईहरुले यहाँ साइन गर्ने ठाउँ राख्न सक्नुहुनेछ। यसरी यहाँ साइन गर्ने ठाउँ राख्न सक्नुहुनेछ। यहाँ EXAM exam COORDINATOR coordinator, यतापट्टि राखौँ हेड टिचर, हेड टिचर। ल, यसरी हामीले एउटा नमुना तयार गऱ्यौँ। थोरै यहाँ टेबल तल सरेछ नअटेको कारणले गर्दाखेरि, त्यसैले हामी यसलाई लेआउटमा गएर अलिकति घटाइदिन सक्छौँ। ओके, यसरी घटाउन सकियो। सही। ओके, एउटा तपाईको प्रवेश पत्रको डिजाइन तयार भइसकेको छ। यसैगरी हामी विद्यार्थीको आइडी कार्ड पनि बनाउन सक्छौँ। अब यसमा तपाईहरुले प्रत्येक विद्यार्थीको नाम, symbol number, name, class, roll number एकैपटक सबै कक्षाका विद्यालयभरिका विद्यार्थीहरूको आउने बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले एकदम ध्यान दिनुपर्ने कुराहरू, मेलिङ ट्याबमा जानुहोस्। मेलिङ ट्याबमा गएपछि यहाँ गएर तपाईहरुले लेबल्स चुज गर्नुहोस्। मेलिङ ट्याबमा गएर लेबल चुज गर्नुभयो, किनभने हामी यहाँ लेबलिङ गर्दैछौँ। यसलाई अरू केही गर्नु परेन, यसलाई क्यान्सल गरिदिनुहोस्, अरू केही गर्न पर्दैन। लेबलिङ चुज गरेर क्यान्सल मात्रै गरिदिनुहोस्। त्यसपछि यहाँ अपडेट लेबल भन्ने अहिले डिम थियो, अहिले चाहिँ हाइलाइट भएको छ। अब अपडेट लेबल गरिदिनुहोस्। ओके, अपडेट लेबल गरिसकेपछि तपाईको चारैवटा कोठामा यसरी तपाईले बनाएको एडमिट कार्ड आएको छ। के गर्न पर्यो? मेलिङमा जान पर्यो। त्यसपछि स्टार्ट मेल मर्जमा क्लिक गरेर लेबल्स क्लिक गर्नुहोस्। लेबल्स क्लिक गरेर यसलाई केही गर्नु पर्दैन, क्यान्सल गरिदिनुहोस्। त्यसपछि यहाँ अपडेट लेबल्स खुल्छ र त्यो अपडेट लेबलमा क्लिक गरिदिनुहोस्। चारैवटा कोठाभरि तपाईहरूले आफूले डिजाइन गरेको एडमिट कार्ड आएको छ। अब तपाईहरूले यसमा चाहिँ मेल मर्ज गर्नुपर्ने हुन्छ, अलिकति ध्यान दिनुहोला। त्यसको लागि हामी मेल मर्ज गर्नको लागि सबैभन्दा पहिला अहिले हामीले एक्सेल सिटमा राखेको विद्यार्थीको सिम्बल नम्बर, नेम, क्लास र रोल नम्बर यहाँ आउने बनाउने हो। त्यही कारणले गर्दाखेरि पहिला सेलेक्ट रेसिपिएन्ट्समा जानुहोस्। रेसिपिएन्ट्समा जाँदाखेरि यहाँ युज एक्जिस्टिङ लिस्ट गर्नुहोस्, टाइप होइन, युज एक्जिस्टिङ लिस्ट गर्नुहोस्, मेल मर्ज गर्ने हो। यहाँ हामीसँग पहिले एक्सेलमा त्यो लिस्ट छ भन्न खोजेको हो, त्यसपछि त्यसमा क्लिक गर्नुहोस्। अब कुन लिस्ट त भन्दाखेरि हाम्रो यहाँ डेस्कटपमै छ त्यो लिस्ट, यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले स्टुडेन्ट लिस्ट भनेर राखिएको छ, त्यसलाई ओपन गरिदिनुहोस्। ओके, यो एक्सेल सिट हो, यसलाई ओके गरिदिउँ। अब यति गरिसकेपछि अब हामी यहाँ सिम्बल नम्बर राख्ने ठाउँमा कर्सर राखौँ। सिम्बल नम्बर राख्ने ठाउँमा कर्सर राख्दाखेरि अब हामी त्यसपछि मेलिङ ट्याबभित्रकै यहाँ इन्सर्ट मर्ज फिल्ड भन्ने ट्याब छ, त्यसको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। त्यहाँ सिम्बल नम्बर राख्ने हो। अहिले symbol number, name, roll number र क्लास छ, त्यो कहाँ कहाँ राख्ने भन्ने यहाँ छ, त्यसैले यसमा सिम्बल नम्बर राख्ने हो। ओके, यो सिम्बल नम्बरको लागि तयार भयो। ओके, अब त्यसै गरी फेरि अब तल्लोमा जानुहोस्, नेममा जानुहोस्, नेममा कर्सर राख्नुहोस्, फेरि के गर्नुहोस्, इन्सर्ट मर्ज फिल्ड गर्नुहोस्, त्यसमा नेम क्लिक गर्नुहोस्। ओके, त्यसै गरी अब तल्लो क्लासमा जानुहोस्, फेरि के गर्नुहोस्, इन्सर्ट मर्ज फिल्डमा क्लास चुज गर्नु। त्यस्तै गरी रोल नम्बरमा जानुहोस्, त्यहाँ कर्सर राख्नुहोस् र इन्सर्ट रोल नम्बर क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि फेरि एकपटक यही कुरो सबै लेभलमा चाहिँ अपडेट गर्ने हो। यसमा पनि, यसमा पनि, यसमा पनि यही कुरो सबैलाई आउनको लागि फेरि के गर्नुहोस्, यति इन्सर्ट गरिसकेपछि अपडेट लेभल गरिदिनुहोस्। ल, यति भएपछि सबैमा symbol number, class, roll number आउने भयो। अब यति गरिसकेपछि तपाईको सबै विद्यार्थीको जति पनि विद्यार्थी छन् त्यो लिस्ट अनुसारको विद्यार्थीको सिम्बल नम्बर, नेम, क्लास सहितको प्रवेश पत्र तयार हुन्छ। यसमा हामीले विद्यालयको लोगो राख्न पनि सक्छौँ। यहाँनिर ल्याएर हामीले विद्यालयको लोगो राख्न पनि सकिन्छ। ओके, अब यसको लागि यति भइसकेपछि अब फिनिस्ड एन्ड मर्जमा जानुहोस्। यही मेलिङ ट्याबभित्रको यति गरिसकेपछि फिनिस एन्ड मर्जमा जानुहोस्, यसको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र एडिट एन्ड इन्डिभिजुअल डकुमेन्ट, प्रत्येकको बेग्ला बेग्लै प्रवेशपत्र तयार पार्ने हो, त्यसैले एडिट एन्ड इन्डिभिजुअल डकुमेन्ट गर्नुहोस्, अल गरिदिनुहोस्, ओके गरिदिनुहोस्। ल, यसरी तपाईहरूको प्रवेशपत्र, सबै विद्यार्थीको प्रवेशपत्र यसरी तयार भयो। ल हेर्नुहोस् त, मैले त्यहाँ 16 जना विद्यार्थी को नाम राखेको थिएँ, सिम्बल नम्बर सहित सबैमा। हेर्नुहोस्, सिम्बल नम्बर 1001 राम पौडेल, त्यस्तै सिम्बल नम्बर 1001 सीता आचार्य, त्यस्तै सिम्बल नम्बर 1003 विनिता तमाङ। यसै गरी 16 जना विद्यार्थीको प्रवेशपत्र नामसहित तयार गर्न सकिन्छ। हजारजना विद्यार्थी भए पनि तपाईहरूको विद्यालयमा भएका प्रत्येक क्लासको विद्यार्थीको प्रवेशपत्र यसै गरी एकैपटक तयार गर्न सकिने तरिका यस भिडियोमा मैले तपाईहरूलाई जानकारी गराएँ। हस्, मैले यस भिडियोमा यिनै कुराहरूको जानकारी गराएँ। यी र यस्तै अन्य भिडियोको बारेमा जानकारी लिनको लागि पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। यतिन्जेल मसँगै रहनुभयो। तपाईहरूको दिन सुखद रहोस्। हस्, धन्यवाद। फेरि भेटौँला।